नमस्कार, म अमीर कटेल अनि कार्यक्रम हो रामराज्य। हरेक चुनावको बेला होस् वा कैयौँ सार्वजनिक मञ्चबाट नेपालका नेताहरू नेपाललाई सिङ्गापुर बनाउने भाषण गरिरहेका हुन्छन्। देशलाई सिङ्गापुर बनाउने सपना नराम्रो चाहिँ होइन। विश्वको आर्थिक केन्द्रका रूपमा शक्तिशाली बनेको सिङ्गापुरसँग उतार चढावको अलग्गै कथा व्यथा छ। रामराज्यको नवौँ एपिसोड धनीहरूको देश सिङ्गापुरको प्रगतिमाथि केन्द्रित छ। निर्यात, उत्पादन र व्यापारलाई केन्द्रमा राखेर बनाएको आर्थिक नीतिले आजको सिङ्गापुर सम्भव भएको हो। वैश्विक बन्दरगाह र भ्रष्टाचार विरोधी कठोर नीतिले सिङ्गापुरको प्रगतिमा ठूलो भूमिका खेलेका छन्। सामाजिक र राजनैतिक तनाव विरलै हुने सिङ्गापुर आप्रवासीका लागि आकर्षक गन्तव्य हो। 21औं शताब्दीमा कूटनीति, अर्थतन्त्र र जनजीवन सुधारमा ध्यान दिएको सिङ्गापुर विश्वको ठूलो आर्थिक केन्द्र हो। अचम्म के छ भने यहाँका शासक ली क्वान निरङ्कुश थिए, तर एक निरङ्कुशले पनि देश कसरी बदल्न सक्छ भन्ने उदाहरण उनले पेश गरे। 21औं शताब्दीको सफल विकास मोडल मानिने सिङ्गापुर कस्तो थियो र कस्तो छ, आज हामी यही विषयमा चर्चा गर्नेछौँ। विश्वका 20 जना देशमध्ये सिङ्गापुर एक हो। यो एक सहरी राज्य हो जसको इलाका 734.3 वर्ग किलोमिटर मात्र छ। सिङ्गापुरको दक्षिणमा मलेसिया, पूर्वमा दक्षिण चीन सागर, पश्चिममा मलेक्का घाँटी र दक्षिणमा सिङ्गापुर घाँटी छ। यहाँ 1% जमिनमा मात्रै खेती हुन्छ, जसले 10% जनसङ्ख्याको माग पनि धान्दैन। 90% भन्दा बढी जनसङ्ख्याका लागि खाना र हुँदाहुँदा पानी समेत बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। तर पिउने पानी समेत आयात गर्ने सिङ्गापुर एसियाकै बस्न लायक सहरको सूचीमा विगत 20 वर्षदेखि पहिलो नम्बरमा छ। आज हामी सिङ्गापुरको प्रगतिबारे चर्चा गर्नेछौँ। ग्लोबल मोबिलिटी स्पेसलिस्ट ECA इन्टरनेसनलको वार्षिक रिपोर्ट 2024 अनुसार पछिल्ला 20 वर्षदेखि सिङ्गापुर एसियाको बस्न लायक सहरको सूचीमा पहिलो नम्बरमा छ। यहाँ पूर्वाधारको सुविधा निकै राम्रो छ। अपराध दर कम छ। सामाजिक र राजनैतिक तनाव विरलै हुन्छ। आप्रवासीका लागि यो निकै आकर्षक गन्तव्य हो। प्रदूषण निकै कम छ। 3122 किलोमिटर लामो हाइवे छ। निजी कार राख्न निरुत्साहित गरिएको छ। कार राख्न चाहनेले कार किन्दाको रकमभन्दा 1.50% बढी रकम त्यसलाई दर्ता गर्न तिर्नुपर्छ। सार्वजनिक सवारी निकै चुस्त र प्रभावकारी छ। बस सफा, चिटिक्क, सुरक्षित र नेटवर्क निकै विस्तृत छन्। विश्वकै व्यस्त बन्दरगाहमध्ये सिङ्गापुर एक हो। समुद्री किनारमा चारैतर्फ जहाज भेटिन्छन्। सिङ्गापुरमा आधुनिक प्रविधिको उच्चतम प्रयोग भइरहेको छ। 2016मा यहाँ पहिलो पटक रोबोट ट्याक्सीको परीक्षण गरिएको थियो। नुटोनोमीले गरेको यस परीक्षणका दौरान 6वटा गाडीलाई 2.5 स्क्वायर माइल इलाकामा कुदाइएको थियो। 2023सम्म आइपुग्दा अटो एक्स र वाइमो जस्ता कम्पनीसँगको सहकार्यमा स्थल यातायात प्राधिकरण एलटिएले धेरै ठाउँमा परीक्षण गरिसकेको छ। वाइमोले पाँचौं जेनेरेसनको वाइमो ड्राइभर सहरका विभिन्न इलाकामा परीक्षण गरिसकेको छ। सिङ्गापुरमा उसै पनि अपराध दर निकै कम छ। त्यसमाथि प्रहरीलाई सहयोग गर्ने गरी प्रविधिको उच्च प्रयोग गरिएको छ। सेप्टेम्बर 2021मा सिङ्गापुरले परीक्षण स्वरूप 3 सातासम्म दुईवटा रोबोट प्रहरी परिचालन गरेको थियो। यी दुवै रोबोटको नाम जेभियर थियो। मानिसले खराब सामाजिक व्यवहार देखाएको पत्ता पाउन साथ उनीहरूले चेतावनी दिन्थे। निषेधित क्षेत्रमा धूमपान गर्ने, साइकललाई अव्यवस्थित रूपमा पार्क गर्ने, कोभिड-19मा सामाजिक दूरीको नियम पालना नगर्ने लगायत मानिस उनीहरूले पहिचान गरेका थिए। तर चेतावनी दिने बाहेक उनीहरूले अन्य कुनै कारवाही गरेनन्। सिङ्गापुर विश्वमा धेरैको घर हुने देशमध्ये एक हो। झन्डै 90% सम्म यहाँ घर छ। 80% सिङ्गापुरेहरू सरकारले सहुलियत दिएको घरमा बस्छन्। सन् 2014 यता हाउसिङ एन्ड डेभलपमेन्ट बोर्डले स्मार्ट टाउन अवधारणा अघि सारेको छ। नागरिकलाई अत्याधुनिक प्रविधि प्रयोग गरेर घर बनाउन प्रेरित गरिरहेको छ।
कोभिड-19को समय डिसेम्बर 2019देखि सेप्टेम्बर 2021सम्म सिङ्गापुरमा कामदारको अभाव थियो, किनकि यहाँ विदेशी जनसङ्ख्या धेरै थियो। यही समय सहरमा धेरै काममा रोबोटको प्रयोग गरियो। उत्पादन उद्योगमा प्रति 10,000 कर्मचारी बराबर 605वटा रोबोटलाई खटाइयो। निर्माण क्षेत्र, लाइब्रेरी, मेट्रो स्टेसन र कफी सपमा पनि यहाँ रोबोट भेटिन्छन्। क्राउन डिजिटलले एमआरटी स्टेसनमा तयार गरेको इल्ला नामक रोबोट सन् 2023मा बारिस्टाको काम गर्ने तथा उपभोक्तासँग अन्तर्क्रिया गर्ने गरेर चर्चामा आएको थियो। सिङ्गापुरमा फोहोर फाल्नु ठूलो अपराध हो। यहाँ फोहोर फाल्नेले 500 सिङ्गापुर डलर जरिवाना तिर्नुपर्छ। सरकारले चाहेमा चम्किलो हरियो टल्कने टी-सर्ट लगाइदिएर निश्चित इलाका सफा गर्न लगाउँछ। सरसफाई कर्मचारीले झेल्नुपर्ने कष्ट अनुभव गराउन फोहोर फाल्नेलाई यस्तो दण्ड दिने गरिएको हो। यो धनीहरूको देश हो। यहाँका प्रत्येक 6 मध्ये एक मानिससँग 1 मिलियन अमेरिकी डलरभन्दा धेरै सम्पत्ति छ। सिङ्गापुरको सम्पूर्ण अर्थतन्त्र आयातमुखी छ। यहाँ बालुवादेखि पानीसम्म आयात गरिन्छ। त्यस्तै सिङ्गापुरले धेरै कुरा निर्यात पनि गर्छ। उसले कच्चा पदार्थ तथा सामग्री अन्यत्रबाट ल्याउँछ, निर्माण गर्छ र आफ्ना उत्पादन विश्व बजारमा राम्रो मूल्यमा बेच्छ। सिङ्गापुरको भौगोलिक अवस्थाका कारण पनि विश्वका ठूला कम्पनी यहाँ आकर्षित छन्, किनकि यहाँ सामग्री उत्पादन गरेर बेच्दा विश्वका धेरै कुनामा पुर्याउन सहज र सस्तो पर्छ। ती कम्पनीले इलेक्ट्रिक मेसिनरी र उपकरण, औषधि तथा मेडिकल उपकरण, पेट्रोल, पर्ल तथा महत्त्वपूर्ण स्टोन, अप्टिकल, फोटोग्राफिकल लगायत सामग्री निर्यात गर्छन्। पानी जहाज, गाडी, हवाई जहाज र स्पेसक्राफ्टमा प्रयोग हुने पाटपूर्जा समेत सिङ्गापुरमा बन्छन्। आफ्नो भौगोलिक उपस्थितिको फाइदा उठाएको यस देशले पेट्रोलियम कच्चा पदार्थ आयात गरेर त्यसलाई प्रशोधन गर्दै राम्रो नाफा लिएर बेच्छ। व्यापार गर्नका लागि विश्वका उत्कृष्ट देशमध्ये सिङ्गापुर एक मानिन्छ। यहाँ सहजै कम्पनी खोल्न, झन्झटरहित रूपमा चलाउन र मुनाफा कमाउन सकिन्छ। दक्ष जनशक्ति पनि सहजै उपलब्ध हुने भएकाले अधिकांश व्यापारिक घराना सिङ्गापुरमा व्यापार व्यवसाय गर्न आकर्षित छन्। सिङ्गापुरले यसका लागि दशकौंदेखि मेहनत गरेको छ। आउनुहोस्, अब सिङ्गापुरको इतिहासदेखि नै चर्चा थालौँ। प्राचीन कालमा सिङ्गापुरमा माझीको बस्ती थियो। यहाँ त्यस्ता फिरन्ते पनि बस्थे जसको काम समुद्रमा आउने पानी जहाजलाई लुट्नु थियो। यति बेलासम्म श्री विजयनको सुमात्रा साम्राज्यको हिस्सा थियो सिङ्गापुर। दक्षिण भारतीय चोला साम्राज्यले यस टापुमा आक्रमण गरेर केही समय कब्जा जमायो। भनिन्छ, चोला सम्राट राजेन्द्रले नै यस टापुलाई सिंहको जमिन भनेर सिङ्गापुर नाम दिएका थिए। यसपछि चिनिया, जापानिज लगायत विभिन्न समुदायले यहाँ प्रभाव जमाएको अभिलेख भेटिन्छ। मलेसियाली इतिहासकार सेजारह मेलायुका अनुसार यो सहर श्री विजयन राजकुमार श्री त्रिभुवानाले स्थापना गरेका थिए। विजयनले यहाँ बाघ देखेका थिए। सिंह भनेर झुक्किएकाले सहरलाई सिङ्गापुर भने। जब दक्षिण पूर्वी एसिया र दक्षिण एसियामा ब्रिटिस राज फैलियो तब सिङ्गापुरको महत्त्व अझै बढेर गयो। सन् 1819मा इङ्ग्लिस इस्ट इन्डिया कम्पनीका स्ट्यामफोर्ड राफल्स व्यापारिक क्षेत्रको खोजीमा थिए। रियाउ टापु डचको नियन्त्रणमा थियो। केरिमेन टापु व्यापारका लागि त्यति सान्दर्भिक थिएन। त्यही कारण राफल्स सिङ्गापुर पुगे। उनले त्यहाँ केही चिनिया कृषक, केही आदिवासी र केही मले देखे। त्यसपछि उनले यहाँका परम्परागत सरदार हुसैनसँग जमिन किने। यसमा डचको आपत्ति थियो। सन् 1824मा एङ्ग्लो डच सन्धि भयो। त्यसपछि मलाया र सिङ्गापुर बेलायतको नियन्त्रणमा आए। 2 वर्षपछि सिङ्गापुर, पेनाङ र मलेक्कालाई मिलाएर एउटा स्ट्रेट सेटलमेन्ट तयार भयो र यस सामुद्रिक क्षेत्रमा भारतबाट ठूलो सङ्ख्यामा मानिस ल्याइयो। सन् 1833मा इस्ट इन्डिया कम्पनीले चीन व्यापारमा आफ्नो अधिपत्य गुमायो। त्यसपछि मलायामा पनि उसको स्वार्थ घट्यो। सन् 1851मा यो बस्तीलाई बङ्गाल प्रेसिडेन्सीका गभर्नर जनरलको अन्तर्गतमा रहने गरी हस्तान्तरण गरियो, तर शासन व्यवस्था अलग थियो।
सन् 1867मा यसलाई लन्डनको उपनिवेश कार्यालय अन्तर्गतको क्राउन कोलोनी बनाइयो। बेलायतले सन् 1842मा हङकङ कब्जामा लियो। त्यसपछि सिङ्गापुरको व्यापार बाँडियो। यही समय दक्षिण पूर्वी एसिया फ्रान्सको कब्जामा आयो। साइगन र हाइफोङमा सहर बने। इन्डोनेसियामा डचहरूले बन्दरगाह बनाए। यी सबै कारणले सिङ्गापुरको व्यापार थप घट्यो। बढ्दो सङ्ख्यामा रहेका बाफबाट चल्ने जहाजले पनि चुनौती थपिदिए। तर यो चुनौती लामो समय रहेन। 1854मा तान्जोङ पगारमा 3 माइल्स लामो घाट बन्यो। यसले सिङ्गापुरलाई वैश्विक बन्दरगाहका रूपमा विकास गर्यो। टिन र रबर बनाउने कच्चा पदार्थ सिङ्गापुरबाटै पश्चिमा उद्योगसम्म पुग्थ्यो। त्यतिबेला यसको माग ठूलो थियो। पहिलो विश्वयुद्धपछि मलायामा बेलायतले सुरक्षा स्थिति बलियो बनाउन ध्यान दियो, किनकि यति बेलासम्म जापानसँग बेलायतको सम्बन्ध र गठबन्धन कमजोर हुँदै थियो। सन् 1921मा सिङ्गापुरमा बेलायती सेनाको समुद्री अखडा बन्यो। रोयल नेभी बेस सिङ्गापुर त्यतिबेलाको एक अत्याधुनिक समुद्री अखडा थियो। डिसेम्बर 1941को सुरुवातमा जापानीहरू उत्तर मलाया र दक्षिणी थाइल्यान्डमा आए। उनीहरूले यहाँ हवाई क्षेत्र र समुद्री क्षेत्रमा आफ्नो प्रभुत्व चाँडै स्थापित गरे। जनवरी 1942सम्म जापानिजहरूले सिङ्गापुरलाई घेरिसकेका थिए। उनीहरू सिङ्गापुरको उल्टोपट्टि आम्ने सामने अवस्थामा थिए। 8 फेब्रुअरी 1942मा जापानी सेनाले जोहोरको घाँटी क्रस गर्यो। यसको एक सातापछि बेलायती सेनाले आत्मसमर्पण गर्यो। 1945को सेप्टेम्बरसम्म सिङ्गापुर जापानकै कब्जामा रह्यो। विश्वयुद्धपछि साना टापुलाई मिलाएर मलाया युनियन बनाउने प्रस्ताव तयार भयो, तर यसमा सिङ्गापुरलाई समावेश गरिएन, किनकि सिङ्गापुरमा चिनिया जनसङ्ख्या बढी भएकाले मलाया फेडरेसनमा राख्दा यहाँका जनताले अप्ठ्यारो महसुस गर्न सक्ने भय थियो। सन् 1946देखि सिङ्गापुर अलग क्राउन कोलोनीका रूपमा रह्यो। मलायामा कम्युनिस्टहरूले विद्रोह गरे पनि सिङ्गापुरले संवैधानिक प्रगति गरिरहेको थियो। सन् 1955मा सिङ्गापुरमा आम निर्वाचन भयो। सिङ्गापुरलाई बढी स्वायत्तता दिनका लागि यो निर्वाचन गरिएको थियो। यति बेलासम्म पनि सुरक्षा र विदेश नीति बेलायतकै जिम्मामा थियो। मनोनीत समेत गरेर सिङ्गापुरको संसदमा कुल 32 सदस्य थिए। प्रत्यक्ष निर्वाचन 25 सिटमा भयो, जसमध्ये 10 सिट ल्याएका डेभिड मार्शलले अन्य पार्टीसँग गठबन्धन गरेर सरकार बनाए। प्रमुख विपक्षी प्रोग्रेसिभ पार्टीको 4 सिट र ली क्वान यी नेतृत्वको पिपुल्स एक्सन पार्टी PAPले 3 सिट ल्याएको थियो। सिङ्गापुरमा 1959मा दोस्रो पटक आम निर्वाचन भयो। यसले इतिहासलाई सदाका लागि बदल्नेवाला थियो। यसपछि सिङ्गापुरमा सुरु हुनेवाला थियो समृद्धिको युग। सिङ्गापुरमा स्वतन्त्रता र नयाँ तानाशाहका रूपमा ली क्वान उदाए। स्वराजको पक्षमा आवाज उठाएको पिपुल्स एक्सन पार्टीले निर्वाचनमा 51 मध्ये 43 सिट जित्यो। ली क्वान प्रधानमन्त्री बने। उपनिवेश विरुद्ध सङ्घर्ष गर्दा हिरासतमा बसेका पार्टीका धेरै नेता जेलमै थिए। उनले ती नेतालाई रिहा गर्न अभियान चलाए। यति बेलासम्म सिङ्गापुर क्राउन कोलोनी थियो, अर्थात् एलिजाबेथ यहाँकी महारानी थिइन् र विदेश मामिला तथा सेना बेलायतको नियन्त्रणमा थियो। ली क्वानले सिङ्गापुरलाई विशेष राज्यको दर्जामा राखेर अन्य पूर्व बेलायती उपनिवेशको महासङ्घ फेडरेसन अफ मलायामा मिलाउने अभियान चलाए। सन् 1962मा जनमत सङ्ग्रह भयो। यसले निम्नलिखित शर्तमा सिङ्गापुरलाई मलाया फेडरेसनमा मिलाउने निर्णय गरेको थियो। 1. सिङ्गापुरले शिक्षा, स्वास्थ्य र कामदारका सवालमा स्वायत्तता पाउनेछ। 2. सिङ्गापुरको आफ्नै भाषा नीति कायम रहनेछ, जसअनुसार अङ्ग्रेजी, मले, मन्डारियन र तामिल आधिकारिक भाषा हुनेछन्। 3. उच्च स्वायत्तता प्राप्त गरेकाले मलेसियाको संसदमा सिङ्गापुरको प्रतिनिधित्व थोरै अर्थात् 15 सिट हुनेछ। सिङ्गापुरका सबै नागरिक स्वतः मलेसियाका नागरिक हुनेछन्। अप्रेल 1963मा निर्वाचन मिति घोषणा भयो। 21 सेप्टेम्बरका लागि मध्यावधि चुनाव तोकिएको थियो। अधिकांश विपक्षीले निर्धारित मिति अगाडि नै भएको यो चुनाव बहिष्कार गर्ने घोषणा गरे। निर्वाचन हुनभन्दा 5 दिन अघि 16 सेप्टेम्बर 1963मा जनताको फैसला मान्दै फेडरेसन अफ मलायामा सिङ्गापुर मिसियो। 11 राज्य सम्मिलित मलाया फेडरेसन सिङ्गापुरको प्रवेशसँगै फेडरेसन अफ मलेसिया बन्यो। विपक्षीले निर्वाचन बहिष्कार गरेको फाइदा उठाएर पिएपीले 51 मध्ये 37 सिट जित्यो। मलेसियासँगको मर्जरको औचित्यलाई पुष्टि गर्न पनि यसले पिएपीलाई सहज भयो। तर उपनिवेशकालमा ली क्वानसँगै सङ्घर्ष गरेका केही वामपन्थी नेता मलेसियामा मिसिने निर्णयबाट खुसी थिएनन्। उनीहरूले पार्टी फुटाएर समाजवादी मोर्चा बनाए। यस मोर्चालाई इन्डोनेसियाको समर्थन थियो, किनकि इन्डोनेसियालाई पनि मलेसियामा सिङ्गापुरको प्रवेश मन परेको थिएन। अन्ततः आफैले जेलबाट रिहा गराएका आफ्नै पूर्व सहयोद्धाहरूबाट ली क्वानले खतरा महसुस गरे। सिङ्गापुरमा साम्प्रदायिक अस्थिरता सुरु भयो। 1964को जुलाई र सेप्टेम्बरमा मले र चिनिया समुदायबीच दङ्गा भड्कियो। सरकारले यसलाई नियन्त्रण गर्न 21 जुलाईदेखि 2 अगस्तसम्म कर्फ्यू नै लगाउनु पर्यो। 23 जनाले ज्यान गुमाए, 400 भन्दा धेरै घाइते भए, 3568 जनालाई पक्राउ गरियो, 715 जना विरुद्ध मुद्दा चलाइयो। सेप्टेम्बर 1964मा फेरि दङ्गा भड्कियो। 4 सेप्टेम्बरदेखि 11 सेप्टेम्बरसम्म कर्फ्यू लगाइयो। 13 जनाले ज्यान गुमाए, 100 भन्दा धेरै घाइते भए, 1400 भन्दा धेरै पक्राउ परे, 154 जना विरुद्ध मुद्दा चलाइयो। यस दङ्गा नियन्त्रणका लागि बेलायती सेना र मलेसियाले पनि सिङ्गापुरलाई साथ दिएका थिए, किनकि बेलायती सेना यति बेलासम्म सिङ्गापुरबाट हटिसकेको थिएन। सिङ्गापुरेहरूले अहिले पनि जुलाई दङ्गाको कहाली लाग्दो घटना सम्झँदै 21 जुलाईलाई साम्प्रदायिक सद्भाव दिवस मनाउँछन्। केन्द्र र राज्य सरकार बीच नै विवाद देखिएपछि सिङ्गापुरले सन् 1965मै मलेसिया फेडरेसनबाट अलग हुने निर्णय लियो। यो घटनाले मलेसियासँग सिङ्गापुरको सम्बन्ध बिगार्यो। सन् 1966सम्म आइपुग्दा सिङ्गापुरमा दङ्गा नियन्त्रणमा आइसकेको थियो। तर 1970को दशकमा आएर मात्रै मलेसियासँग बिग्रिएको सम्बन्ध सुध्रियो। सन् 1968मा बेलायत सरकारले सबै बेलायती सुरक्षा फौज 1971को अन्त्यमा पूर्वी र दक्षिण पूर्वी एसियाबाट फर्कने घोषणा गरेको थियो। हङकङसँग बेलायतले भाडा सम्झौता अवधि कायमै भएकाले त्यहाँ भने सेना बसिरह्यो। सन् 1971को अक्टोबरको अन्त्यमा बेलायती सेनाले सिङ्गापुर छाड्यो। खासमा भन्ने हो भने सन् 1970को दशकदेखि सिङ्गापुरले आर्थिक प्रगतिका लागि निर्यात, उत्पादन र व्यापारलाई केन्द्रमा राखेर नीति बनायो। उसले क्षेत्रीय कूटनीतिमा पनि सक्रिय भूमिका निर्वाह गर्न थाल्यो। भ्रष्टाचार विरोधी कडा नियम लागू गरियो, जसअनुसार शङ्का लागेका मानिस र उनीहरूका परिवारलाई खोज गर्ने, पक्राउ गर्ने, साक्षीलाई बोलाएर बयान लिने, बैंक खाता अनुसन्धान गर्ने अधिकार भ्रष्ट आचरण जाँच ब्युरो सिपिआइबीलाई थियो। सरकारका मन्त्रीलाई राम्रो तलब दिइनुपर्ने लीको मान्यता थियो, ताकि उनीहरूले इमान्दार र स्वच्छ छवि कायम राख्न सकुन्। सन् 1986मा तात्कालीन मन्त्री तेह चियङ वान विरुद्ध भ्रष्टाचारमा उजुरी परेको थियो। लीले सिपिआइबीलाई अनुसन्धान गर्न निर्देशन दिए, तर तेहले आफू विरुद्ध अनुसन्धान हुनु अघि नै आत्महत्या गरे। सिङ्गापुरमा पिएपीले लगातार आन्तरिक राजनीतिमा पकड जमाइरह्यो। सन् 1990मा ली क्वानले प्रधानमन्त्रीको पद छाडे। विपक्षी केही प्रभावशाली देखिएका थिए, तर पिएपीको सत्ता हल्लाउन सक्ने हैसियत बनेको थिएन। यति बेलासम्म सिङ्गापुरको आर्थिक अवस्था निकै राम्रो भइसकेको थियो। जनताको जीवनशैली बढेको थियो, अन्तर्राष्ट्रिय प्रभाव बढ्दो क्रममा थियो। तर स्वतन्त्रता र उदार सोच राख्नेका लागि सिङ्गापुर सहज थिएन। यहाँ हरेक क्षेत्रमा सरकारको नियन्त्रण थियो। प्रधानमन्त्री छाडेका लीले पर्दा पछाडिबाट काम गरिरहेका थिए। ली क्वानको कार्यकालताका लामो समय उपप्रधानमन्त्री रहेका गोतोक चाङ सन् 1990को उत्तरार्धदेखि प्रधानमन्त्री बने। ली क्वानका छोरा लिसेन लोङ उपप्रधानमन्त्री नियुक्त भए। ली क्वान अझै पनि वरिष्ठ मन्त्रीका रूपमा सरकारमा बसेर पर्दा पछाडिबाट काम गरिरहेका थिए।
सन् 1994मा लीले सरकारका मन्त्री, न्यायाधीश र माथिल्लो तहका कर्मचारीको तलब निजी क्षेत्रका दक्ष जनशक्ति बराबर हुनुपर्ने प्रस्ताव अघि बढाए। दक्ष जनशक्तिलाई सार्वजनिक सेवामा आकर्षित गर्न यस्तो प्रस्ताव ल्याइएको थियो। सन् 1997 र 2001 को निर्वाचनमा लगातार पिएपीले बहुमत ल्यायो। सन् 1990को दशकको अन्त्यमा देखिएको एसियाली आर्थिक मन्दीको असर सिङ्गापुरमा पनि परेको थियो, तर 2000को सुरुवातमा फेरि आर्थिक वृद्धि राम्रो रह्यो। अगस्त 2004मा लिसेन देशको नयाँ प्रधानमन्त्री बने। गोचोक ताङ सिनियर मन्त्री बने। ली क्वानका लागि मिनिस्टर मेन्टर नामक नयाँ पद सिर्जना गरियो। दुवै पद प्रभावशाली थिए। संसदमा पनि 2006को निर्वाचनमा लिसेन नेतृत्वमा अझै राम्रो नतिजा आयो। 2008-9मा विश्वव्यापी आर्थिक मन्दीको असर सिङ्गापुरमा पनि ठूलो देखियो, तर सन् 2010देखि फेरि अवस्था सुध्रन थाल्यो। यसपटक सेवा क्षेत्र फस्टाइरहेको थियो। यसका बावजुद सुरुवातमा केही उदार देखिएका लिसेन बिस्तारै बाबु जस्तै विपक्षीप्रति अनुदार बन्ने लाइनमा गए। सिङ्गापुरमा स्वतन्त्रताको माग हुन थाल्यो। वर्गीय खाडललाई लिएर बहस चर्कियो। तल्लो वर्गका मानिस असन्तुष्ट थिए। सन् 2006को संसदीय निर्वाचनमा केवल 2 सिट ल्याएको विपक्षी वर्कर्स पार्टीले सन् 2011मा 6 सिट प्रत्यक्ष जित्यो। मनोनित सदस्य समेत जोड्दा विपक्षीको सिट संख्या 9 पुग्यो। प्रत्यक्षतर्फ 87 मध्ये बाँकी 81 सिट पिएपीले नै जितेको थियो। संसदमा विपक्षीको कुनै हैसियत थिएन, तर उनीहरूको बढ्दो मतले राजनीति तरङ्गित गराइदियो। अर्को वर्ष पिएपीको समर्थन प्राप्त टोनी टान निकै कम मतान्तरले राष्ट्रपतिमा चुनिए। यी घटनाक्रमपछि झस्किएको लिसेन प्रशासनले जनचासोलाई सम्बोधन गर्न थाल्यो। ली क्वान र गोचोक दुवैले राजीनामा दिए, किनकि उनीहरूले सरकारको नयाँ शैली र तौर तरिका बिगार्न सक्थे। बिस्तारै सुधारका काम सुरु भए। तल्लो वर्गका सिङ्गापुरेलाई स्वास्थ्य उपचार, सार्वजनिक हाउसिङ र सर्वसुलभ मूल्यमा शिक्षा उपलब्ध गराउन थालियो। अनिवार्य राष्ट्रिय स्वास्थ्य उपचार योजना सन् 2015को अन्त्यदेखि लागू भयो। मार्च 2015मा 91 वर्षको उमेरमा ली क्वानको निधन भयो। देशले शोक मनायो। अगस्त 2015मा सिङ्गापुरले फेडरेसन अफ मलेसियाबाट टुक्रदाको 50औं वर्षगाँठको खुसियाली पनि मनायो। त्यही महिनाको अन्त्यमा राष्ट्रपति टानले संसद भङ्ग गरेर मध्यावधि निर्वाचन गरे। सेप्टेम्बरमा भएको उक्त निर्वाचनमा 89 सिटमध्ये 83 सिट पिएपीले जित्यो। 21औं शताब्दीमा सिङ्गापुरले कूटनीति, अर्थतन्त्र र जनजीवन सुधारमा ध्यान दियो। त्यही कारण सिङ्गापुरलाई 21औं शताब्दीको सफल विकास मोडल पनि भनिन्छ। सिङ्गापुरले सन् 2006मा इन्डोनेसियासँग इन्डोनेसियाली तटमा रहेका टापुमा विशेष आर्थिक केन्द्र स्थापना गर्ने सम्झौता गर्यो। सन् 2008मा चीनसँग स्वतन्त्र व्यापार सम्झौता भयो। पछिल्ला 20 वर्षमा एसियाका मैहुँ भन्ने देशहरूको आर्थिक प्रगति पनि सिङ्गापुर जति छैन। यहाँ तीव्र आर्थिक वृद्धि छ। लगभग सबै रोजगार छन्। औसत आयु, शिक्षा र आवासको अवस्था पनि राम्रो छ। ली क्वान निरङ्कुश थिए, तर निरङ्कुशले पनि देश बदल्न सक्छ भन्ने उदाहरण उनले पेश गरे। कम कर, पुँजीमा थोरै नियन्त्रण र उदार आप्रवासन नीतिले यस देशलाई धरतीकै बहुसांस्कृतिक बनाएको छ। सिङ्गापुरमा कम्पनी खोल्न र सञ्चालन गर्न निकै सहज छ। यहाँ 3 घण्टामै कम्पनी खोल्न सकिन्छ। जहाज निर्माण गर्ने, इलेक्ट्रोनिक्स, ब्याङ्किङ लगायत क्षेत्रमा यहाँको सरकारले लगानी गरेको छ। निजी ब्याङ्किङमा पनि सिङ्गापुरको लगानी राम्रो छ। यहाँ योग्यताका आधारमा मानिस सरकारी सेवामा छानिन्छन्। उच्च शैक्षिक योग्यता, उत्कृष्ट कार्य सम्पादन लगायतलाई हरेक ठाउँमा महत्त्व दिइन्छ। सिङ्गापुर परिपक्व अर्थतन्त्र भएको देश बनिसकेको छ। यहाँका मानिस शान्ति साथ बसेका छन्, तर प्रतिव्यक्ति अर्थतन्त्रमा ठूलो असमानता वा खाडल अझै छ। सिङ्गापुरको सरकार यसैलाई कम गर्न केन्द्रित छ। सिङ्गापुर विश्वको ठूलो आर्थिक केन्द्र हो। झन्डै 55 लाख जनसङ्ख्यामध्ये 20% भन्दा धेरै मानिस काम वा व्यापारका सिलसिलामा अन्यत्रबाट यहाँ आएका छन्।
सन् 1965मा सिङ्गापुरको औसत प्रतिव्यक्ति आय दर 511 अमेरिकी डलर थियो। सन् 2024मा 88,447 अमेरिकी डलर पुगेको छ। 2024मा कुल गृहस्थ उत्पादन 525.228 बिलियन डलर छ। यो महत्त्वपूर्ण उपलब्धिका लागि वित्तीय क्षेत्रले ठूलो योगदान गरेको छ। विश्वका तीन ठूला वित्तीय क्षेत्रमध्ये न्युयोर्क र लन्डनपछि सिङ्गापुर आउँछ। व्यापारको वातावरण, मानवीय पुँजी, भौतिक संसाधन, वित्तीय क्षेत्रको विकास र आफ्नो प्रतिष्ठामा सिङ्गापुर शीर्ष 3 भित्र पर्छ। राजनैतिक रूपमा यो देश धेरै स्थिर छ। स्वतन्त्रतापछि एउटै पार्टीले सरकार चलाइरहेको छ, जसकारण अन्तर्राष्ट्रिय कम्पनीलाई यहाँ पुगेर व्यापार गर्न सहज हुन्छ। त्यसैगरी वित्तीय क्षेत्रको विकासका लागि सरकारले सहयोग गरिरहेको छ। बजार पहिचान र विस्तारका लागि पनि सरकारको नीतिले सहयोग गर्छ। चीनको आर्थिक प्रगतिबाट पनि सिङ्गापुरले राम्रो फाइदा लिएको छ। यहाँ अमेरिका, जापान, बेलायत, हङकङ र चीनबाट ठूलो लगानी आउँछ। त्यस्तै सिङ्गापुरले एसिया, युरोप, अमेरिका, ओसानिया र अफ्रिकामा पनि लगानी फैलाएको छ। सन् 2023को ग्लोबल ट्यालेन्ट सूचकाङ्कमा यहाँको जनशक्ति दोस्रो नम्बरमा थियो। दक्ष जनशक्ति सहजै उपलब्ध हुने भएकाले पनि बहुराष्ट्रिय कम्पनी यहाँ आउन रुचाउँछन्। यस देशको शिक्षा प्रणालीलाई पिसा एसेसमेन्ट र एमएएस इनिसिएटिभले पहिलो नम्बरमा राखेको थियो। भविष्यमा mobile technology, artificial intelligence, big data एनालाइटिक्सलाई सुधार गर्ने र वित्तीय प्रक्रिया स्वचालित बनाउने सिङ्गापुरको लक्ष्य छ। प्रविधि उद्योगलाई सरकारको ठूलो सहयोग छ। चीनको आर्थिक वृद्धिबाट पनि सिङ्गापुरले अझै धेरै फाइदा लिन सक्छ। चिनिया मुद्राको अन्तर्राष्ट्रिय मूल्य बढ्दा उसलाई प्रत्यक्ष फाइदा हुनेछ, किनभने यहाँ चिनिया मुद्राको डिपोजिट तीव्र रूपमा बढिरहेको छ। सारमा सिङ्गापुर एक उच्च आय भएको निर्यातमुखी अर्थव्यवस्था भएको देश हो। उत्पादन र सेवा क्षेत्र देशको आर्थिक विकासको प्रमुख आधार हो। कानुनी शासनमा सिङ्गापुर विश्वका उत्कृष्ट देशको सूचीमा आउँछ। तर यहाँ अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता, बहस र सभा सम्मेलनको अभ्यास कमै हुन्छ। यहाँ केही विषयबारे सार्वजनिक स्थलमा छलफल गर्न गाह्रो छ। सरकारको विरोध यस्तै एक अप्ठ्यारोमा पार्न सक्ने काम हो।